नेपालको सपोर्ट गर्दै भारतलाई पाकिस्तानी युवाले दिए डरलाग्दो चेतावनी। नेपालको ठूलो भूभाग भारतले कब्जा गरेको प्रति भारतको गरे चर्को आलोचना। भारतले नेपालमाथि अत्याचार गर्न नछाडे पाकिस्तानले कारगिल र काश्मीर युद्धमा भारतलाई सिकाएको सबक फेरि दोहोर्याउने दिए चेतावनी। इरानमा भएको आतंकवादी बम हमलामा परी यति धेरै मानिसको मृत्यु, सयौंको संख्यामा मानिसहरू गम्भीर घाइते। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी विश्वकै एक नम्बरको तानाशाही बन्दै उनका मुख्य प्रतिस्पर्धी र आलोचकहरूमाथि बढाए निगरानी। 2024मा हुने निर्वाचनमा हार्ने भएका कारण भारतका कैयौं प्रदेशका मुख्यमन्त्रीलाई जेल हाल्दै। भारत र युरोपियन युनियन बीच सुरक्षा सहयोग सम्बन्धी जापानमा भयो गम्भीर छलफल। आखिर कसका विरुद्ध भारतले पश्चिमसँग रक्षा सहयोग माग्दैछ त? यसबारेको समाचार। 2014मा भारत बाहेक विश्वका 85 देशका पर्यटकले गरे लुम्बिनीको भ्रमण। सबैभन्दा बढी पर्यटक श्रीलङ्काबाट भित्रिए। एनसेल किनबेचमा संलग्न कम्पनीलाई इमेल पठाएको सूचना पत्रिकामा प्रकाशित गर्न उच्च अदालत पाटनको आदेश। भारतका विदेश मन्त्री जयशङ्कर आज नेपाल भ्रमणमा आउँदै। र एसिया र युरोप जोड्ने रेड सी जलमार्गबाट हिँड्ने जहाजहरूमा यमनको हुथी विद्रोहीले धमाधम आक्रमण गर्दै। विश्वभर खाद्यान्न तथा तेलको मूल्य महँगिने सम्भावना बढ्यो। अमेरिकी सेनाको आक्रमणमा 10 हुथी विद्रोहीको मृत्यु। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो समाचार फेसबुक पेजबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। पाकिस्तानले नेपालको सपोर्ट गर्दै भारतलाई गतिलो सबक सिकाएको छ। नेपालमाथि भारतले बारम्बार अत्याचार गरिरहेको तथा नेपालको ठूलो भूभाग भारतले कब्जामा राखेको भन्दै पाकिस्तानका एक युवाले भारतको चर्को आलोचना गरेका छन्। उनले भारत भिखारी देश भएको पनि बताएका छन्। साथै उनले नेपालमाथि भारतले अत्याचार गर्न नछाडे पाकिस्तानले कारगिल र काश्मीर युद्धमा भारतलाई सिकाएको सबक फेरि दोहोर्याउने बताएका छन्। एकैछिन ती पाकिस्तानी युवाको कुरा सुनौँ है त।
नेपाली लोग बहुत अच्छे हैं, वो अमन पसंद है और मैं ये पहले से जानता हूँ गोरखा नेपाल का है। गोरखा को छीनने की कोशिश मत करना, तुम्हारे मुल्क में क्या है। मैं ये भी जानता हूँ तुम्हारे मुल्क में 6 करोड़ भिखारी हैं। हमने भी नेपाल को डोनेट किया लेकिन हमने कभी नहीं जताया। तुमने पाकिस्तान के साथ क्या किया मैं तुम्हें बताता हूँ। हमने इंडिया के साथ क्या किया। 1965 में पाकिस्तानी फौज ने तुम्हारे फौजियों को गाजर मूली की तरह कचरे का ढेर बनाया था, जिसकी बदबू आज भी मोदी के कपड़ों से आती है। और 1998 में कारगिल की जंग में पाकिस्तानी फौज ने तुम्हारे फौजियों को कुत्ते की तरह भगाया था। और हाँ, एक और बात, अगर तुमने नेपाल की तरफ मैली आंख से देखा तो तुम्हारी आंख निकालने के लिए नेपाल की बंदूक या खुकरी की जरूरत नहीं, सिर्फ और सिर्फ पाकिस्तान का जूता ही काफी है। और फिर तुमसे कोई भिखारी ही शादी करेगा, फिर तुम दोनों मिलकर भीख मांगना। I love Nepal, I like Nepal, I support Nepal. Pakistan has dauntless army throughout the world.
हत्या गरिएका जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा लगातार दुईवटा विस्फोट हुँदा इरानमा बुधबार कम्तीमा 103 जना मारिएको सरकारी मिडियाले जनाएको छ। आक्रमणको जिम्मेवारी तत्काल कसैले लिएको छैन। आधिकारिक IRNA समाचार एजेन्सीले यसअघि 73 जनाको मृत्यु भएको सूचना दिएको थियो। एजेन्सीले भनेको छ, आतंकवादी विस्फोटमा घाइते भएका मानिसको मृत्यु भएपछि मर्नेहरूको संख्या बढेर 103 पुगेको छ। बम विस्फोटमा अन्य 141 जना घाइते भएको र केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। भारतमा आम निर्वाचनको तयारी भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि मैदानमा उत्रिँदैछन्। विपक्षी दलहरू भने उनलाई रोक्ने कसरतमा रहेका छन्। यसैबीचमा केन्द्रीय सत्ताको विपक्षी गठबन्धनमा रहेका दुई मुख्यमन्त्रीमाथि कानुनी कारबाहीको खतरा बढेको छ। दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल र झारखण्डका मुख्यमन्त्री तथा झारखण्ड मुक्ति मोर्चा पार्टीका नेता हेमन्त सोरेन कानुनी जालमा फस्ने खतरा देखिएको छ। भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्दै आम आदमी पार्टी गठन गरेका अरविन्द केजरीवाल यतिबेला आफ्नो राजनीतिक जीवनकै सबैभन्दा सङ्कटपूर्ण अवस्थामा रहेका छन्।
भारतीय जनता पार्टीले दिल्लीका मुख्यमन्त्री केजरीवाल विरुद्ध भ्रष्टाचारको आरोप लगाइरहेको छ। प्रवर्तन निर्देशनालय ईडीले केजरीवाललाई पेश हुनको लागि 3 पटकसम्म जारी गरिसकेको छ, तर उनी ईडी समक्ष पेश भएका छैनन्। उनले यसलाई केन्द्र सरकारको षड्यन्त्र भन्दै पन्छिँदै आएका छन्। दिल्लीमा मदिरा घोटाला प्रकरणमा राज्यका पूर्व उपमुख्यमन्त्री मनिष सिसोदिया र पार्टीका राज्यसभा सांसद सञ्जय सिंह अहिले जेलमा रहेका छन्। अब केजरीवाल पनि पक्राउ पर्ने हुन् कि भन्ने डर आम आदमी पार्टीका नेता तथा कार्यकर्तामा रहेको छ। आम आदमी पार्टीले मुख्यमन्त्री केजरीवाल ईडीको अनुसन्धानमा सहयोग पुर्याउन तयार रहेको र उनलाई पठाइएको समन गैरकानुनी रहेको बताउँदै आएको छ। केही महिनापछि लोकसभा निर्वाचन हुँदैछ। आम आदमी पार्टी दिल्ली र पन्जाब राज्यमा चुनावको तयारीमा जुटिरहेको छ। यस्तो अवस्थामा ईडीले केजरीवाललाई गिरफ्तार गरेको खण्डमा चुनावी भविष्यमा ठूलो असर पर्ने निश्चित रहेको छ। लोकसभाका लागि दिल्लीमा 7 सिट रहेको छ। राज्य सरकारको नेतृत्व गरिरहेको आम आदमी पार्टीले विपक्षी गठबन्धनको बलमा दिल्लीमा भारतीय जनता पार्टीलाई नराम्रो झट्का दिन सक्छ। त्यसैले पनि भारतीय जनता पार्टीले केजरीवाललाई भ्रष्टाचार मुद्दामा घेराबन्दी गर्दै त्यसको फाइदा उठाउन सक्ने जानकारहरूले बताएका छन्। उता झारखण्ड राज्यका मुख्यमन्त्री हेमन्त सोरेन पनि त्यस्तै सङ्कटमा रहेका छन्। उनलाई पनि ईडीले 7 पटक समन जारी गरिसकेको छ, तर उनी अहिलेसम्म ईडीमा हाजिर भएका छैनन्। सातौं समनमा भने ईडीले उनलाई चेतावनीयुक्त शैलीमा कुनै पनि हालतमा उपस्थित हुन्न भनेका छन्। मुख्यमन्त्री सोरेन पनि पक्राउ पर्ने भएले त्रसित रहेका छन्। त्यसैले उनी आफ्नी पत्नी कल्पना सोरेनलाई सत्ता हस्तान्तरण गर्ने प्रक्रियामा जुटेको बताइएको छ। सोरेनले पत्नी कल्पनालाई मुख्यमन्त्री बनाउनकै लागि आफ्नो पार्टीका एक विधानसभा सदस्यलाई राजीनामा दिन लगाएको चर्चा रहेको छ। राज्यको गान्डे विधानसभा क्षेत्रका विधायक सरफराज अहमदले हालै राजीनामा दिएका छन्। उक्त निर्वाचन क्षेत्रमा झारखण्ड मुक्ति मोर्चाको राम्रो प्रभाव रहेको छ। त्यसैले मुख्यमन्त्री सोरेनकी पत्नी कल्पनालाई सोही क्षेत्रबाट विधानसभामा ल्याएर मुख्यमन्त्रीको जिम्मेवारी दिने तयारी भइरहेको बताइन्छ। झारखण्डको लोकसभाको 14 सिट रहेको छ। यस्तो अवस्थामा त्यहाँको सत्तारूढ दल झारखण्ड मुक्ति मोर्चालाई भ्रष्टाचारको मामिलामा ड्यामेज गर्न सके विपक्षी गठबन्धन स्वतः कमजोर हुने देखिन्छ। अर्कोतिर हेमन्त सोरेनले पत्नीलाई मुख्यमन्त्री बनाएको खण्डमा वंशवादको राजनीतिक नारा लगाएर भारतीय जनता पार्टी र त्यसका सहयोगी घटकले फाइदा लिन सक्दछन्। विपक्षी गठबन्धनले लोकसभा निर्वाचनका लागि सिट बाँडफाँड नगर्दै दुईवटा राज्यका मुख्यमन्त्रीमाथि कानुनी कारबाही अघि बढाएर भारतीय जनता पार्टीले एक कदम पछाडि धकेलिदिन सक्ने आंकलन गरिएको छ। भारत र युरोपेली युनियन EU बीच रणनीतिक सुरक्षा तथा रक्षा सहकार्यबारे छलफल भएको छ। भारतीय chief of defence staff general Anil चौहानको जापान भ्रमणका क्रममा त्यहाँ पुगेकी युरोपेली सांसदको सुरक्षा र रक्षा सम्बन्धी उपसमितिकी अध्यक्ष नटाली लोइसेउ बीच छलफल भएको हो। छलफलका क्रममा हिन्द प्रशान्त क्षेत्रमा सहकार्य अभिवृद्धि, आपसी सहयोगका नयाँ क्षेत्रको पहिचानका साथै रक्षा उद्योगमा सहकार्यका विषयमा पनि कुराकानी भएको भारतीय समाचार संस्था ANIले जनाएको छ। जापानमा रहँदा जनरल चौहानले हिरोसिमा स्थित शान्ति वाटिका र गान्धीको प्रतिमामा माल्यार्पण गरेको र जापानी रक्षा अधिकारीहरूसँग पनि भेटवार्ता गरेको ANIले उल्लेख गरेको छ। जापानी रक्षा अधिकारीहरूसँगको वार्ताका क्रममा पनि चौहानले रक्षा सहकार्यबारे छलफल गरेका थिए। गएको सन् 2023मा विश्वका 85 देशका 86,210 विदेशी पर्यटक र तीर्थयात्रीले शान्तिस्थल लुम्बिनीको भ्रमण गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसदेखि आध्यात्मिक गुरु मुरारी बापूसम्म लुम्बिनी पुगे। छिमेकी मुलुक चीन मात्र होइन, यहाँदेखि 17,765 किलोमिटर टाढाको चिलीसम्मको पर्यटक र तीर्थयात्री लुम्बिनी आएका छन्। सन् 2023मा चीनबाट 6,113 पर्यटक लुम्बिनी आएकोमा चिलीबाट 26 जना आइपुगेका थिए। रुसी आक्रमणले तहस नहस भएको युक्रेनका 34 पर्यटक पनि शान्तिको खोजी गर्दै लुम्बिनी आइपुगेका थिए। कोरोना महामारीपछि लुम्बिनीमा तेस्रो मुलुकका पर्यटकको आवागमन बढ्न सकेको थिएन। 2022मा 96 मुलुकका 23,992 विदेशी पर्यटक यहाँ आएका थिए। गत वर्ष भ्रमण गर्ने मुलुकको सङ्ख्या घटे पनि पर्यटक सङ्ख्या भने उल्लेखनीय मात्रामा बढेको छ। 2021मा 68 मुलुकका 1197 विदेशी पर्यटक मात्रै यहाँ आएका थिए। गत वर्ष इरानका 80 पर्यटक यहाँ आएकोमा 40 जना र 45 दिने ध्यान शिविरमा सहभागी भई फर्किएका थिए। गत वर्ष इरानका 80 पर्यटक यहाँ आएकोमा 40 जना 45 दिने ध्यान शिविरमा सहभागी भई फर्किएका थिए। द्वन्द्वग्रस्त सुडानदेखि सिरिया, टर्कीसम्मका पर्यटक पनि यहाँ आएका छन्। Latvia, Uruguay, Guatemala, Cuba, Ecuador र घानाका पर्यटक यहाँ आएका थिए। लिबिया, लेबनान, क्यामरुन र बोस्निया अनि हर्जगोभिनियासम्मका पर्यटक यहाँ आएका थिए। विदेशी पर्यटकमा सबैभन्दा बढी श्रीलङ्काबाट 16,172 जना यहाँ आएका थिए। त्यस्तै दोस्रोमा थाइल्यान्डबाट 15,721 र तेस्रोमा भियतनामबाट 10,414 जना लुम्बिनी आएका थिए। म्यानमारबाट 10,370, चीनबाट 6,113, दक्षिण कोरियाबाट 5,302, जर्मनीबाट 2,158 र इन्डोनेसियाबाट 1,134 पर्यटक यहाँ आएका थिए। फ्रान्सबाट 1,220, नेदरल्यान्डबाट 942, इटलीबाट 826, स्पेनबाट 448 र डेनमार्कबाट 102 जना पर्यटक आएका छन्। त्यस्तै अस्ट्रेलियाबाट 885, जापानबाट 565, क्यानाडाबाट 306 र बेल्जियमबाट 250 पर्यटक यहाँ आएको लुम्बिनी विकास कोषले जनाएको छ। मुस्लिम समुदायको बाहुल्य रहेको इरान, सुडान, मलेसिया र टर्की जस्ता मुलुकका पर्यटक बढ्नु राम्रो सङ्केत भएको पर्यटन व्यवसायी लीलामणि शर्माले बताएका छन्। मान्छेलाई शान्ति अपरिहार्य रहेछ, उनले भने, लुम्बिनीको गरिमाकै परिणाम यतिको सङ्ख्यामा पर्यटक आएका हुन् भन्दा अतियुक्ति हुँदैन। उच्च अदालत पाटनले एनसेल खरिद बिक्री प्रकरणमा किनबेचमा संलग्न कम्पनीहरूलाई इमेल पठाएको प्रमाणसहित तामेलीको सूचना पत्रिकामा प्रकाशन गर्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र नारायण प्रसाद रेग्मीको संयुक्त इजलासले मलेसियन कम्पनी एक्जियाटा र स्पेक्ट्रोलाइट युकेका नाममा इमेल गरेको प्रमाणसहित the rising नेपालमा म्याद तामेलीको सूचना प्रकाशित गर्न आदेश दिएको हो। बाजुराका गोकुल प्रसाद रोकाएको रिटमा संयुक्त इजलासले अन्तिम आदेश प्रयोजनका लागि यही पुस 25 गतेको पेशी तोक्दै त्यतिन्जेलसम्म यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश पनि निरन्तर हुने भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको निमन्त्रणामा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्कर 2 दिने भ्रमणका लागि बिहिबार काठमाडौँ आउने भएका छन्। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा भाग लिन भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल भ्रमणमा आउन लागेको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताएका छन्। भारत नेपाल संयुक्त आयोग सन् 1987मा स्थापना भएको हो। उक्त मञ्चमा दुवै देशले मन्त्री स्तरमा द्विपक्षीय साझेदारीका सबै पक्षको समीक्षा गर्दैछन्। भ्रमणका क्रममा विदेश मन्त्री जयशङ्करले यहाँको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्नेछन्। गाजा युद्ध सुरु भए यता रेड सीमा पनि विवादहरू देखा पर्न थालेका छन्। रणनीतिक सामुद्रिक जलमार्ग रेड सीले युरोप र एसियाको सामुद्रिक बाटोलाई छुट्याउँछ। हमास र इजरायल बीच युद्ध सुरु भएसँगै रेड सीमा विवाद चुलिएको छ, जसले विश्वमा महँगी बढ्ने सङ्केत स्पष्ट रूपमा दिन थालेको छ। यति बेला यमनका हुथी विद्रोहीले गाजामा इजरायली आक्रमणलाई निन्दा गर्ने रेड सीमा तैनाथ व्यापारिक जहाजहरूलाई निशाना बनाउन थालेका छन्। हुथीले इजरायल जाने सबै जहाजहरूलाई मिसाइल र ड्रोन आक्रमण गर्ने बताइरहेको छ। तर उक्त जलमार्गमा विश्वभरका जहाजहरू तैरन्छन्। हुथीको आक्रमणको त्रासका कारण ती जहाजहरू रेड सी र सोइन नहरतर्फ जान मानिरहेका छैनन्। यस्तो अवस्थामा युरोपबाट एसिया जान व्यापारिक जहाजहरूले छोटो बाटो छाडेर पुरै अफ्रिका महादेश घुम्नुपर्ने हुन्छ। यसो भएमा ढुवानी खर्च व्यापक वृद्धि हुँदा विश्वमा तेल, ग्यास लगायत सबै चिजको महँगी बढ्नेछ। त्यसो त इजरायलसँग कुनै सम्बन्ध नभएको जहाजहरूमा पनि हुथीले आक्रमण गर्न छोडेको छैन। यसैबीचमा बेलायत र अमेरिकाले इरानलाई हुथीलाई समर्थन नजनाउन र हुथीको गतिविधिको निन्दा गर्न आग्रह गरेको थियो। तर इरानले अमेरिका र बेलायती आग्रह अस्वीकार गरिरहेको छ। वास्तवमा इरानले पनि इजरायल विरुद्धको युद्धमा हमासलाई नै साथ दिइरहेको छ। यो सँगै विश्व बजारमा नयाँ वर्षकै दिन कच्चा तेलको मूल्यमा 2% वृद्धि भएको द गार्डियनले जनाएको छ। त्यो दिन प्रति ब्यारेल तेलको मूल्य 78.77 अमेरिकी डलर पुगेको थियो। रेड सीमा बढ्दो अनिश्चितताले तेलको मूल्य बढिरहेको हो। त्यति मात्र नभएर हालै अमेरिकाले सोही जलक्षेत्रमा हुथीका 3 डुङ्गा ध्वस्त बनाएको थियो भने अमेरिकी आक्रमणमै 10 लडाकुको ज्यान गएको थियो। इरानले पनि आफ्नो युद्धपोत रेड सीमा तैनाथ गरेको छ।
गतिरोध कायम रहे प्रति ब्यारेल तेलको मूल्य बढेर 82.56 डलरसम्म पुग्ने रोयटर्सको प्रक्षेपण रहेको छ। हुथीको त्रासका कारण यति बेला 166 जहाजले वैकल्पिक जलमार्ग प्रयोग गरेका छन् भने 28 जहाजहरूलाई अहिले रेड सी वरपर रोकेर राखिएको छ। यो जलमार्ग बन्द भए एक दिनमा पुर्याउन सकिने सामग्रीहरू 20 दिनपछि मात्र पुर्याउन सकिने बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।